लामो समयपछि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेजहरूमा स्वतन्त्र विद्यार्थी निर्वाचन हुने भएको छ। विगतमा विद्यार्थी संगठनहरू नै तयार नहुँदा सोभियोको निर्वाचन हुन सकेको थिएन। अहिले पनि सोभियो निर्वाचनको मिति घोषणा भइसक्दा पनि कतिपय विद्यार्थी संगठन भने तयार भइसकेका देखिँदैनन्। विद्यार्थीहरू र कलेजलाई प्रत्यक्ष राजनीतिबाट अलग राख्नुपर्ने विचार आइरहेका बेला सोभियो निर्वाचन हुन लागेको हो। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर संदीप लामिछाने धरौटीमा रिहा भएका छन्। पक्राउ पर्दा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रहेका संदीप 20 लाख धरौटी बुझाएर रिहा भएका हुन्। सन्दीपलाई कडा शर्तसहित धरौटीमा रिहा गर्न उच्च अदालत पाटनले आदेश दिएको थियो। तर उनको रिहाईको फैसलालाई लिएर विभिन्न टीका टिप्पणी हुन थालेका छन्। अदालतलाई कानुनी भन्दा पनि भावनात्मक पक्षलाई बढी हेरेर सन्दीपलाई धरौटीमा छाड्ने फैसला गरेको आरोप पनि लागेको छ।
बलात्कारको अभियोग लागेका क्रिकेटर संदीप लामिछाने शर्तसहित 20 लाख धरौटीमा रिहा भएका छन्। उच्च अदालत पाटनले बिहिबार उनीसँग 20 लाख रुपैयाँ धरौटी मागेको थियो। अदालतले बैंक जमानत वा नगद बुझाउन भनेकाले लामिछानेले नगदै 20 लाख धरौटी बुझाएर शुक्रबार रिहा भएका हुन्। न्यायाधीश दय ध्रुवराज नन्द र रमेश ढकालको इजलासले लामिछानेलाई धरौटीमा छोड्न आदेश दिएको हो। यसअघि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको थियो। तर काठमाडौँ जिल्ला अदालतको आदेश बेरित भएको भन्दै उच्च अदालत पाटनले 20 लाख धरौटीमा छाड्न आदेश दिएको हो। इजलासले लामिछानेको मानसिक अवस्था राम्रो नभएको, पीडितको बकपत्र भइसकेकाले होस्टाइल गराउनका लागि प्रभावमा पार्न सक्ने सम्भावना नरहेको, लामिछानेबाट सार्वजनिक शान्तिमा खतरा नभएको, भाग्न सक्ने अवस्था नभएको, पीडितलाई दबाब र प्रलोभनमा पार्न सक्ने अवस्था नभएको ठहर गर्दै धरौटीमा छाड्न आदेश दिएको हो। अदालतले लामिछानेलाई केही शर्त समेत तोकेको छ। यस आदेशप्रति कानुन व्यवसायीका फरक फरक मत सार्वजनिक भइरहेका छन्। यस मुद्दाको फैसला नभएसम्मका लागि सन्दीपलाई नेपाल बाहिर जानबाट रोक लगाइएको छ भने उनको नाममा जारी भएको राहदानी रोक्न भनिएको छ। जाहेरीकर्ता पीडित वा उनको परिवारको सदस्यको सम्बन्धमा वा विचाराधीन मुद्दाको विषयमा कुनै सामग्री प्रकाशन गर्न वा विद्युतीय वा सार्वजनिक सञ्चार माध्यम वा सामाजिक सञ्जालमा कुनै टीका टिप्पणी वा धारणा व्यक्त गर्न संदीप लामिछानेलाई रोक लगाइएको छ। यस्तै आफू वा आफू सम्बद्ध संस्था वा व्यक्तिहरूबाट जाहेरीकर्ता पीडित वा उनको परिवारसँग भौतिक वा अन्य कुनै प्रकारले सम्पर्क गर्न वा भेटघाट गर्न नपाइने, जाहेरीकर्ता पीडित वा उनको परिवारको सदस्यलाई कुनै पनि माध्यमबाट डर, त्रास, धम्की वा दबाब दिन, प्रभावमा पार्न वा दुरुत्साहन दिने वा सोही सम्बन्धी कुनै कार्य नगर्नु नगराउनु भनी सन्दीपसँग निषेधात्मक शर्त राखिएको छ। कुनै काम विशेषका कारण काठमाडौँ उपत्यका छोड्नु परे छोड्नु अघि जिल्ला प्रहरी परिसर काठमाडौँलाई सोबारे लिखित जानकारी दिनुपर्ने, जानकारीमा काठमाडौँ उपत्यका छोड्ने र फर्किने मिति तथा उपत्यका बाहिर रहने स्थान समेत तोक्नुपर्ने भनिएको छ। यी आदेशहरूको पालनाको प्रभावकारिताको प्रयोजनका लागि सन्दीपको गतिविधिको निगरानी गर्ने एवं उनको मोबाइल नम्बर वा विवरणको सञ्चार अभिलेख गर्न प्रहरी प्रधान कार्यालयले सुरक्षित र उपयुक्त व्यवस्था मिलाउन सक्नेछ भने त्यसरी पहुँच राखिएका र अभिलेख गरिएका सामग्री वा विवरणको गोप्यता भङ्ग नहुने व्यवस्था मिलाउनु पर्ने आदेशमा उल्लेख छ। जिल्ला अदालतले माग गरेको समयमा त्यस्ता सामग्री वा विवरण उपलब्ध गराउन भनिएको छ। यी शर्तहरू उल्लङ्घन गरेको पाइएमा अदालतले सन्दीपलाई पुनः थुनामा पठाउन सक्नेछ। धरौटी माग गरिएको भए पनि उक्त आदेश स्वतः निष्क्रिय भएको मानिने अदालतको आदेशमा उल्लेख छ। गत कार्तिक 26 गते जिल्ला अदालत काठमाडौँमा लामिछाने विरुद्ध परेको मुद्दाको थुनचेक बहस सुरु भएको थियो। लामिछानेका कानुन व्यवसायीले किशोरी नाबालिका नरहेको जिकिर गर्दै आएका थिए। लामिछानेमाथि 17 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा गत कार्तिक 14 गते काठमाडौँ अदालतमा मुद्दा दायर भएको थियो। सरकारी वकिल कार्यालयले दर्ता गरेको मुद्दामा लामिछानेलाई 10 देखि 12 वर्ष कैद सजाय हुनुपर्ने माग समेत गरिएको थियो। लामिछाने भने आफू विरुद्ध लागेको बलात्कार आरोप अस्वीकार गर्दै आएका छन्। सन्दीपलाई अदालतले धरौटीमा छोडेपछि उनलाई राष्ट्रिय टिममा फर्किन दिनुपर्ने बहस सुरु भएको छ। बलात्कारको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेलाई उच्च अदालत पाटनले 20 लाख धरौटीमा छोडेपछि यस्तो बहस सुरु भएको हो।
खेलको विषयमा आदेश गर्नुपर्ने आवश्यक नै छैन नि। लेकिन
भनेको खेलको लागि चाहिँ पाउँछन् उनी।
संदीप थुनामा परेको हुनाले सस्पेन्सन गरेको, अब थुनाबाट बाहिर निस्केपछि यो अटोमेटिक क्यानले उसलाई फेरि क्याप्टेनसिप त फिर्ता दिनुपर्ने हुन्छ। किनकि अब तपाईँले हेर्नुहोस् न, क्यान के अरे क्रिकेटको अवस्था कसरी गुज्रे, कुन अवस्थामा गएको छ, ओडिआईको स्ट्याटसबाट जाँदैछ भने यदि सिरियसली नै क्यानले क्रिकेटलाई इम्पोर्टेन्स रूपमा लिन्छ भने उसलाई he should be immediately reinstated as the captain of the Nepal cricket.
सन्दीप शुक्रबार विभिन्न शर्तसहित धरौटीमा रिहा भएपछि आगामी दिनमा उनको खेल जीवन के हुन्छ भन्ने चासो बढेको छ। उनलाई क्यानले राष्ट्रिय टिममा फिर्ता बोलाउँछ बोलाउँदैन त्यो यकिन छैन। हालसम्म क्यानले पनि यस विषयमा मुख नखोलेका कारण अबका दिनमा के हुन्छ त्यो भन्न सकिने अवस्था छैन। यद्यपि सन्दीपले भने छिट्टै खेल मैदानमा फर्किने बताएका छन्। बलात्कारको अभियोग लागेका खेलाडीलाई अदालतको अन्तिम फैसला नआउँदासम्म टिममा फिर्ता बोलाउन मिल्ने नमिल्ने सवालमा थरीथरीका आवाजहरू सुनिन थालेका छन्। आगामी दिनमा उनको खेल जीवन र क्यानको निर्णय के हुन्छ त्यो हेर्न भने कुर्नै पर्छ।
हत्या गरिएका नेपालगञ्जका निर्मला कुर्मी र नकुन्नी धोबीलाई न्याय दिलाउन नेपालगञ्जवासी महिलाहरूले गरेको आन्दोलनको अझै कुनै टुङ्गो लागेको छैन। न्यायका लागि सहमति गरेको सरकार परिवर्तन भइसक्यो र नयाँ सरकार पनि आएको छ। नयाँ सरकारमा सरकारवाला निकाय गृह मन्त्रालयमा मन्त्री बनेर आएका छन्। कुनै बेला मारिएका दुईजनाको न्यायका लागि टेलिभिजनबाट वकालत गरेका रवि लामिछाने। त्यसैले आन्दोलनरत रुबी खान सहितको समूहले रवि लामिछानेबाट ठुलै अपेक्षा गरेका छन्। तर अहिले गृहमन्त्रीबाट कुनै प्रतिक्रिया नआएपछि आन्दोलनरत समूह लालटिन बालेर सरकार खोज्दै हिँडेका छन्।
पुसको कठ्याङ्ग्रिदो जाडो छ, तर हरेक दिन बिहान लालटिन बोकेर कलङ्कीबाट महिलाहरूको एक समूह माइतीघर मण्डला पुग्छ। उनीहरू दिनभरि त्यही धरना बस्छन्, फेरि साँझ कलङ्की फर्किन्छन्। अहिले ती महिलाहरूको लागि यो दैनिकी जस्तै बनेको छ। ती महिला अर्थात् नेपालगञ्जबाट निर्मला कुर्मीको न्यायका लागि काठमाडौँ पुगेका महिलाहरूको समूह। उनीहरूले दिउँसै लालटिन बोकेर हिँड्नुको अर्थ उनीहरू सरकार खोज्न हिँडेका हुन्। नेपालगञ्जबाट आएर माइतीघर मण्डलामा बसेर न्याय मागिरहेको शुक्रबार उनीहरूलाई 16 दिन भइसकेको छ। तर उनीहरूका कुरा र माग सुन्नका लागि अहिलेसम्म सरकारका कुनै पनि मन्त्री, प्रधानमन्त्री त्यहाँ पुगेका छैनन्। न त कुनै बेला सरकारले निर्मला कुर्मीलाई न्याय नदिएको भन्दै टिभीमा कुल्लने सञ्चारकर्मीबाट गृहमन्त्री बनेका रवि लामिछाने नै पुगेका छन्। पुस 11 गते तत्कालीन सञ्चारकर्मी रवि लामिछानेले गृहमन्त्रीको शपथ लिए। उनले गृहमन्त्रीको शपथ लिए लगत्तै धेरैलाई नेपालको न्याय प्रणालीमा सुधारको बीजारोपण होला भन्ने आशा जागेको थियो। शपथ लिएकै दिन उनले देखाएको सक्रियता हेर्दा धेरैलाई विश्वास पनि थियो, अब विगतमा न्याय नपाएका पीडितहरूले छिट्टै न्याय पाउँछन् भनेर। तर तिनै रविले नेपालगञ्जकी निर्मला कुर्मी बेपत्ता बनाइएको विषयमा भने कुनै ठोस निर्णय गरेका छैनन्। नेपालगञ्जबाट काठमाडौँ पुगेर माइतीघर मण्डलामा आन्दोलन गरिरहेका महिला अधिकार कर्मीलाई अहिलेसम्म भेट गर्न समेत आवश्यक ठानेका छैनन्। पुसको कठ्याङ्ग्रिदो चिसोमा 16 दिनदेखि भुइँमा बसेर धरना दिँदा न्यायका लागि आवाज उठाइरहेका उनीहरूमध्ये कोही रुघाखोकीले त कोही झाडापखाला लगायतले ग्रसित बनेका छन्। पुसको जाडोमा महिलाहरू घर परिवार छोडेर निर्मला कुर्मीको न्यायका लागि काठमाडौँ पुगेका हुन्। तर राजधानीमै बस्ने गृहमन्त्रीले उनीहरूलाई भेटेर न्याय दिने प्रतिबद्धतासँगै घटनाको छानबिनको सक्रियता देखाउन सकेका छैनन्। नयाँ सरकार आएपछि न्याय पाइन्छ भनेर काठमाडौँ पुगेका नेपालगञ्जका महिला अधिकार कर्मी अहिले झिनो आशा बोकेर धरनामै बसेका छन्। 2066 सालमा नेपालगञ्ज उपमहानगरपालिका 17 निवासी निर्मला कुर्मी श्रीमान बितेपछि दुई छोराका साथमा बस्दै आएकी थिइन्। उनका श्रीमान बिते लगत्तै सोही ठाउँका तत्कालीन संविधान सभा सदस्य बादशाह कुर्मी सहितको गिरोह उनको घर र 4.5 बिघा जमिन हडप्न सक्रिय बन्यो। विभिन्न दबावका बीच जीवन निर्वाह गरिरहेकी कुर्मी दुई सन्तानको मुहार हेरेर बसेकी थिइन्। तर 2066 मङ्सिरमा 10 दिनको अन्तरमै उनका दुवै छोरा 18 वर्षीय रामसागर र 14 वर्षीय सुरेशको पनि शंकास्पद मृत्यु भयो। छोराको मृत्युमा कसैको षड्यन्त्र छ भन्ने यकिन भएपछि निर्मला कुर्मी न्यायका लागि धेरै ठाउँ धाइन्। त्यतिबेला उनको पक्षमा बोलिदिने कोही भएन। प्रहरीले पनि उजुरी लिन मानेन। न त छोराको शवको पोस्टमार्टम नै भयो। त्यही बेला संविधान सभा सदस्य बादशाहले उनको जग्गाको कागज र नागरिकता सुरक्षाका लागि भन्दै नियन्त्रणमा लिए। निर्मलाले फिर्ता माग्दा पनि दिएनन्। निर्मलाले 2068 असोज 30मा जिल्ला प्रशासन कार्यालयमा उजुरी दिइन्। तर यहीबीच सार्वजनिक ठाउँमै बादशाहले निर्मलामाथि कुटपिट गरे। उनलाई त्यसपछि पनि तर्साउने क्रम जारी थियो। 2075 पछि भने उनी एकाएक बेपत्ता भइन्। निर्मलाको अवस्थाबारे गाउँले र महिला अधिकार कर्मीले खोजी गरेका थिए। प्रहरीले 2076 चैत्र 14मा भारतमा उनको मृत्यु भएको सूचना प्राप्त गरेको थियो। तर न त्यसको पुष्टि भएको छ न उनको सम्पत्तिको सुरक्षा भएको छ। उनको नामको जग्गा विभिन्न व्यक्तिका नाममा सर्दै आएको छ।
एउटा महिला जो चाहिँ श्रीमान वियोगमा हुनुहुन्छ र उहाँको परिवार बनेको माइत ससुराली छ जे भने पनि उहाँको जम्मा दुईटा छोरा, त्यो छोरालाई पनि छिमेकीले विष खुवाएर शङ्कास्पद रूपमा मारेको र त्यसको पोस्टमर्टम गरी पाउँ भनेर उहाँले चाहिँ विरोध गर्दाखेरि मेरो छोरा किन 10 दिनभित्र मेरो दुईटा छोरा कसरी मरे होइन, म यसको चाहिँ पोस्टमर्टम गराउन पाऊँ भन्दाखेरि उहाँमाथि कुटपिट भएका छन्, उहाँलाई यातना भएको छ, उहाँलाई उत्पीडन गरिएको छ र उहाँलाई चाहिँ घरभित्र थुनामा राखिएको छ र उहाँको बच्चालाई खेतमा लगेर जलाइएको छ, प्रमाण नष्ट गरिएको छ र त्यसको उहाँले विरोध गर्दाखेरि उहाँलाई पुनः गाउँकै अगाडि होइन कपडामा उहाँलाई चाहिँ दिशा हुने गरी कुटिएको छ, पिसाब हुने गरी कुटपिट गरिएको छ र उहाँलाई चाहिँ त्यसरी उत्पीडन गरिएको छ। र उहाँ चाहिँ सम्बन्धित निकायमा उहाँ जाँदाखेरि मलाई चाहिँ यातना भयो, मलाई चाहिँ यसरी यसरी हिंसा भयो भन्दाखेरि किन सम्बन्धित निकायले सुनेन?
निर्मलामाथि भएको ज्यादती विरुद्ध बाँकेका महिला निरन्तर सङ्घर्षमा छन्। यो उनीहरूको तेस्रो चरणको सङ्घर्ष हो। गत वर्ष नेपालगञ्जबाट 20 दिन पैदल हिँडेर काठमाडौँ आई धरना दिएका उनीहरू सरकारले न्याय दिने आश्वासन दिएपछि घर फर्किएका थिए। तर सहमति बमोजिम अनुसन्धान अघि नबढेपछि उनीहरूले फेरि राजधानी आएर 43 दिनसम्म धरना दिए, अनसन बसे। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले आफैले भेटेर प्रतिबद्धता जनाएपछि उनीहरूको आन्दोलन फेरि स्थगित भयो। गत वर्ष बनेको सरकारी छानबिन समितिले बादशाह कुर्मी सहित 8 जनामाथि अनुसन्धान गर्न सिफारिस गरेको थियो, तर प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन। यद्यपि प्रतिवेदनकै आधारमा कुर्मी सहित 8 जना विरुद्ध जिल्ला प्रहरी कार्यालयमा जाहेरी दर्ता गरेर अनुसन्धान अघि बढाइएको थियो। प्रहरीले निर्मलाको अपहरण र हत्यामा बादशाह कुर्मी सहित 8 जना विरुद्ध अनुसन्धान सुरु गरेको थियो। प्रहरीमा बादशाह कुर्मी, मेष थापा, पार्वती विष्ट, कृष्ण मुरारी सिंह, कुँवर बबन सिंह ठकुरी, उर्मिला कनोजिया, अमरलाल कुर्मी र धीरेन्द्र सिंह विरुद्ध जाहेरी परेको छ। प्रहरीले उनीहरूलाई हाजिरी जमानीमा छोडेको छ, तर उनीहरूमाथि कारवाही हुनुको सट्टा गत संसदीय निर्वाचनमा बाँके 3 खबाट काङ्ग्रेसबाट निर्वाचित भएका बादशाह प्रदेश सांसद बनेका छन्। मुद्दा भने अदालतसम्म पनि पुगेको छैन। त्यसो त अहिलेका गृहमन्त्री रहेका रवि लामिछानेले आफ्नो टेलिभिजन कार्यक्रममा सांसद कुर्मीले निर्मलामाथि हिंसा भइरहेको फुटेज सहितको रिपोर्ट नै प्रसारण गरेका थिए। तर सरकारमा गइसकेपछि भने यस विषयमा उनले केही पनि प्रक्रिया अघि बढाउन नसकेको महिला अधिकारकर्मीको गुनासो छ।
यति कष्टपूर्ण हामीले यात्रा गऱ्यौँ तर पनि सरकारले अहिलेसम्म हामीलाई वार्ताको नाममा छल्ने काम मात्रै गर्यो र महिलाका मुद्दामा चाहिँ सरकार संवेदनशील भएन। त्यस कारणले चाहिँ यो लालटेन बालेर हामीले महिलाका मुद्दामा संवेदनशील हुनुहोस् र न्याय दिनुहोस् र न्यायको लागि चाहिँ सरकार नै अहिलेसम्म हामीले भेटाएनौँ र यो लालटेन बालेर हामीले चाहिँ सरकारको खोजी कार्य गरिरहेका छौँ। हामीसँग दुईपटक वार्ता गर्यो, एकपटक छानबिन समिति बनाएर छानबिन समितिले जे छानबिन गरेर ल्याउनुहुन्छ प्रतिवेदन, त्यो प्रतिवेदन हामी कार्यान्वयन गर्छौँ भनेर पूर्व गृहमन्त्री बालकृष्ण खानज्यूले भन्नुभयो। तर अहिलेसम्म त्यो प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन भएको छैन र त्यो प्रतिवेदन पनि सार्वजनिक भएको छैन। दोस्रो पटकको जब हामीले चाहिँ न्याय पाएनौँ त्यसपछि हामी दोस्रो चरणको आन्दोलन लिएर फेरि माइतीघर मण्डलामा बाध्यता बस आइपुग्यौँ र दोस्रो पटक पनि सरकारले हामीलाई सिआइबीको माग हामीले गरेका थियौँ। सरकारले हामीलाई सिआइबी अनुसन्धान गर्नको लागि त दियो, तर त्यो सिआइबीले त्रुटिपूर्ण अनुसन्धान गर्यो। जति पनि अनुसन्धान भएका छन् त्यसमा चाहिँ सबै अभियुक्त, मुख्य अभियुक्त बादशाह कुर्मी सहितका अभियुक्तहरूलाई चाहिँ बचाउने मात्र अनुसन्धान देखियो होइन, र त्यो एकदमै त्रुटिपूर्ण छ। एउटा महिलाको मानवाधिकार हनन भइरहँदाखेरि, एउटा महिलाको हत्या भइरहँदाखेरि, एउटा महिला सम्पत्तिकै कारणले चाहिँ उहाँलाई अपहरण गरिएको छ, उहाँको सम्पत्ति हिनामिना गरिएको छ र पोल खुल्ने डरले चाहिँ उहाँको हत्या गरिएको छ र पनि सरकार अहिलेसम्म एकदम असंवेदनशील छ यो मुद्दामा होइन। पछिल्लो दुईवटा सरकारले चाहिँ पटक पटक वार्ता गरेर हामीलाई होइन एउटा हाम्रो आँखामा चाहिँ छारो हाल्ने काम भयो, हामीलाई चाहिँ न्याय दिएन र अनुसन्धानमै त्रुटिपूर्ण भयो। त्यस कारणले चाहिँ हामी पुनः बाध्यतापूर्ण हामी तेस्रो चरणको आन्दोलन लिएर माइतीघर मण्डलामा आएछौँ र आज 16 दिन भइसक्दाखेरि पनि हामीले चाहिँ सरकार भएको अनुभूति गर्न सकेका छैनौँ।
महिलाहरूको धरना सुरु भएपछि गृहमन्त्री लामिछानेले दुई पटक फोन गरेर आफूले घटनाको सत्य तथ्य बाहिर ल्याउने आश्वासन दिएका थिए। उनले आन्दोलन स्थगित गर्न आग्रह पनि गरेका थिए। तर विगतमा सरकारले आश्वासन मात्रै दिएको कार्यान्वयन नगरेकोले यसपटक आश्वासनले मात्रै आफूहरू ढुक्क भएर नफर्किने आन्दोलनरत महिलाहरूले बताएका छन्। उनीहरूले अभियुक्तमाथि छानबिन गरेर तत्काल कुर्मी परिवारलाई न्याय नदिएसम्म यसपटकको आन्दोलन नरोकिने चेतावनी दिएका छन्।
तीनवटा सरकार फेरिसक्यो, हामी निर्मला कुर्मीको न्याय मागिरहँदाखेरि चाहिँ तीनवटा सरकार फेरिसक्यो, तर अहिलेसम्म हामीले न्याय पाएका छैनौँ भने चाहिँ पाउने कहिले? गृहमन्त्रीज्यूको फोन चाहिँ आएको हो र उहाँले फोनमा उहाँले चाहिँ हामी न्याय दिन्छौँ र न्यायको लागि हामी पहल गरिरहेका छौँ। उच्च स्तरीय बैठक पनि हामी बस्छौँ र त्यो उच्च स्तरीय बैठक बसिसकेपछि मुद्दा किन अहिलेसम्म अदालत गएको छैन, पक्कै पनि त्यसभित्र चाहिँ चलखेल भएको र त्यो चलखेल कसले गर्यो, कसरी गर्यो, किन गर्यो भन्ने कुरा चाहिँ हामी पत्ता लगाइरहेछौँ र तपाईँहरू न्याय पाउनुहुन्छ त्यो आश्वासन चाहिँ गृहमन्त्रीज्यूले दिनुभएको छ। अस्ति 16 गते बेलुका पनि उहाँले फोन गर्नुभएको थियो, 18 गते बेलुका पनि उहाँले फोन गर्नुभएको थियो, आश्वासन चाहिँ दिनुभएको छ र तत्काल चाहिँ आन्दोलन स्थगन गर्न पनि आग्रह उहाँले गर्नुभएको थियो। तर हाम्रो लडाइँ भनेको न्यायको हो होइन। हामी पटक पटक यसरी चाहिँ कतिपटक हामी निर्मला कुर्मीको न्यायका लागि आउने र कतिपटक सरकारले चाहिँ हामीलाई यहाँबाट चाहिँ झुटो आश्वासन दिएर पठाउने, त्यस कारणले चाहिँ हामी जाँदैनौँ र जबसम्म न्याय पाउँदैनौँ हामी जाँदैनौँ। र अहिलेको सरकारसँग हाम्रो एउटा विश्वास पनि छ, अपेक्षा पनि छ, यहाँ उहाँहरूले चाहिँ हामीलाई न्याय दिनुहुन्छ, तर कहिले दिनुहुन्छ?
सरकारले यसअघि पनि थुप्रै घटनाको छानबिन गरेको भए पनि यस घटनालाई जानाजान रूपमा नजरअन्दाज गरिरहेको आन्दोलनरत महिलाहरूको गुनासो छ। घटनामा आर्थिक अवस्था बलियो भएको, राजनैतिक पृष्ठभूमि बलियो भएको व्यक्तिको संलग्नता रहेकोले सरकार यसमा मौन बसेको उनीहरूको आरोप छ। ढिलो गरी न्याय पाउनु भनेको अन्याय हुनु जस्तै भएकोले निर्मला कुर्मीलाई जतिसक्दो चाँडो न्याय दिएर मानव अधिकार र महिला अधिकारको सम्मान गर्न उनीहरूले सरकारलाई आग्रह गरेका छन्।
राजनीतिमा दलका नेताहरू कहिले कतै त कहिले कतै भइरहन्छन्। पछिल्लो समय ठुलै हल्ला खल्ला गरेर निर्माण भएको नेपाल कम्युनिस्ट पार्टीमा आएको विवादपछि पार्टी टुक्रिँदा नेताहरू छिन्न भिन्न भए। एउटा समूहमा भनिएका नेता अर्कै समूहमा पुगेका देखिए भने अर्को समूहमा हुनुपर्ने भनिएका नेता अर्कै समूहमा। त्यस्तै एक नेता थिए घनश्याम भुसाल। पार्टी विभाजन हुँदा माधव नेपाल समूहमा बलियो गरी देखिने अपेक्षा गरिएका नेता भुसाल पार्टी फुट्दा केपी समूहमै रहे। तर केपी समूहको कोभाजनमा परेपछि अहिले उनी फेरि फर्किएर माधव नेपाल समूहमै आइपुगेका छन्।
वामपन्थी नेता घनश्याम भुसाल नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। शुक्रबार नयाँ बानेश्वर स्थित अर्याल होटलमा आयोजित एक कार्यक्रमका बीच उनी नेकपा एसमा प्रवेश गरे। पार्टीमा उनलाई एसका अध्यक्ष माधव कुमार नेपालले स्वागत गरे। पार्टी प्रवेश गरेपछि सम्बोधन गर्दै भुसालले आफूले 10 वर्षमा एक नेतृत्वदायी समाजवादी पार्टी बनाउने घोषणा गरे। उनले त्यस्तो समाजवादी पार्टीमा कसैको विशेष अधिकार नहुने बताए। उनले आफू समाजवादीमा प्रवेश गरेको भन्दा पनि सदस्यता नवीकरण गरेको उल्लेख गरे।
साक्षीका हिसाबले भन्छु, कमरेड ओलीका कारणले, ओलीवादले, ओली विचार, ओली सिद्धान्त, ओली सङ्गठन। सङ्गठन कस्तो हुन्छ भन्दा सौराकाण्डमा जे गरियो त्यस्तै सङ्गठन हुन्छ। सिद्धान्त के हो भन्दा राज्य र पार्टी सबै मेरा चाकर हुन्, यो उहाँको सिद्धान्त रह्यो। विचार के हो भन्दा सर्वत्र म, बस यो विचार हो, सिद्धान्त हो, यो सङ्गठन। यो ज्ञानमाथि, विज्ञानमाथि, तर्कमाथि, प्रमाणमाथि ओलीवाद हाबी भएका कारणले आज कम्युनिस्ट आन्दोलन अप्ठ्यारोमा पर्दै गयो। यो कुनै गाली गलोच गरेको छैन। बहस गर्छ कसैले, म बहस गर्न तयार छु, बहस गर्दै पनि आएको छु, कसैले यस विषयमा बोलेको पनि छैन। यस अर्थमा एक हिसाबले भन्ने हो भनेदेखि यो कुरा सबैले बुझेका पनि छन् कि वास्तवमा बिग्रेको यही कारणले हो भन्ने सबैले बुझेका छन् भन्ने पनि मलाई लाग्छ। र यस्तो अवस्थामा स्वयं म नेकपा एमालेमा रहन सकिनँ। धेरैले भन्छन् किन छोडिस्, मैले भनेको छु कि भाइ मेरो निर्वाचन क्षेत्रमा अर्को कसैलाई उठाइँदैछ मलाई थाहा थियो र मैले सबैलाई भनेको थिएँ कि मलाई उम्मेदवारी दिइँदैन, यो सामान्य कुरा थियो। तर मैले अघिल्लो चुनावमा हराएका मण्डललाई ल्याएर मलाई निकालेको कुरा पनि म सहेर बस्नु हो भने जिउँदै बस्नुपर्छ कि पर्दैन भन्ने कुरा जोसुकैले पनि सोच्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसै गर्दाखेरि मैले त्यसको सिम्पली प्रतिवाद गरेको हुँ, यसर्थ मैले त्यो छोडेर हिँडेको।
भुसाल मङ्सिर 4 गते भएको प्रतिनिधि सभा चुनावमा नेकपा एमाले परित्याग गरी रूपन्देही 1बाट स्वतन्त्र चुनाव लडेका थिए। एमाले स्थायी कमिटी सदस्य रहेका भुसालले मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा पार्टीबाट टिकट पाएका थिएनन्। तत्कालीन नेपाली कंग्रेस नेतृत्वको सत्ता गठबन्धनले समर्थन गरे पनि उनले चुनाव जित्न सकेनन्। उनले चुनाव नेकपा एमालेका सचिव छविलाल विश्वकर्मासँग हारेका थिए। तत्कालीन सत्ता गठबन्धनको सहयोगमा पनि चुनाव जित्न नसकेका भुसाल अब कता जान्छन्, के गर्छन् भन्ने अटकलबाजी भइरहेको थियो। तर केही दिन पहिला उनले नेकपा एसलाई आफ्नो धारणा लिखित रूपमै बुझाए। नेकपा एसको पदाधिकारीको जिम्मेवारी पाउने शर्तमा उनी पार्टीमा आउन लागेका हुन्। तर कुन पद भन्ने विषयमा भने टुङ्गो लागिसकेको छैन। पार्टीमा आएपछि उनको पदका बारेमा छलफल हुन्छ। मार्क्सवाद अर्थतन्त्रको विश्लेषण तथा अध्ययनमा विशेष रुचि राख्ने नेता भुसाल गत वर्ष मङ्सिरमा सम्पन्न भएको नेकपा एमालेको 10औं महाधिवेशनमा उपाध्यक्षमा पराजित भएका थिए। माधव कुमार नेपाल पक्षले नेकपा एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी गठन गर्दा पनि भुसाल लगायत 10 जना नेताहरू एमालेमै बसेका थिए। एमालेमा बसेका नेपाल निकट मानिएका नेताहरू 10 बुँदे सम्झौता गरी एमालेमै बसेका थिए। तर चुनावमा भुसालसहित नेता भीम रावललाई एमाले अध्यक्ष केपी शर्मा ओलीले टिकट दिएनन्। टिकट नपाए पनि नेता रावल एमालेमै बसेका छन् भने भुसालले तत्काल पार्टी परित्याग गरेको घोषणा गरेका थिए। चुनाव हारेपछि पार्टी खोजे। एमालेबाट चुनावमा टिकट नपाएपछि भुसालले स्वतन्त्र उम्मेदवारी दिए। उनले स्वतन्त्र उम्मेदवारी दिएपछि तत्कालीन सत्ता गठबन्धनले सहयोग गर्यो। तत्कालीन सत्ता गठबन्धन मध्येको एक माओवादी केन्द्रले आफ्नो गोलाकार भित्रको हँसिया हतौडा चुनाव चिन्हमा चुनाव लड्न आग्रह गरेको थियो। तर भुसालले अस्वीकार गरेका थिए। भुसालले माओवादीको चुनाव चिन्हमा चुनाव नलड्ने भनेपछि माओवादीको भातृ संगठन वाइसिएलले भुसाललाई चुनावमा किन सहयोग गर्ने भन्दै असन्तुष्टि जाहेर गरेको थियो। तर चुनावमा तत्कालीन गठबन्धनले सहयोग गरे पनि उनी पराजित भए। माओवादी र नेकपा एसको चुनाव चिन्हमा चुनाव लड्न नमानेका भुसाल चुनाव हारेको 2 महिना नबित्दै नेकपा एसमा प्रवेश गरेका हुन्। एमालेका भुसालको एक टिम थियो, तर अहिले त्यो टिम तितर बितर भएको छ। कोही एमालेमै छन्, कोही माओवादीको चुनाव चिन्ह लिएर चुनाव लडेका थिए। बुधबार महासचिव बेदुराम भुसालले घनश्यामलाई एक पत्र लेखी एकीकृत समाजवादीमा आबद्ध भई नेपाली कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरणको अभियानमा सहभागी हुन आग्रह गरेका थिए।
पुरानो गठबन्धनबाट बाहिरिएर माओवादी केन्द्रका नेता प्रचण्ड नयाँ गठबन्धनमा गएर अप्रत्याशित प्रधानमन्त्री बनेपछि हल्लिएको नेपाली कंग्रेस आफै संसदमा प्रचण्डलाई समर्थन गर्न पुग्यो। संसदमा विश्वासको मतका क्रममा नेपाली कंग्रेसले समेत प्रचण्डलाई समर्थन गरेपछि झस्किने पालो थियो नेकपा एमालेको। संसदमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त नेपाली कंग्रेसको नियतिमा आशंका नै व्यक्त गरे। अहिले पछिल्लो घटनाक्रमको लेखाजोखा गर्न सबैको आँखा सभामुख र राष्ट्रपति चुनावतर्फ लागेको छ। चुनावपछि नै थाहा हुनेछ फेरि गठबन्धन उथल पुथल भइसकेको त होइन। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।